लभ स्टोरी कस्तो लाग्यो?
च्वाक
राम्रो। अनि तपाईँको पनि लभ स्टोरी त्यस्तै भयो?
मेरो त अर्को हो, माफिया रोमान्स।
के भने म थाम्नै सकेन।
फिल्म एकदमै राम्रो छ।
जिउ नै सिरिङ्ग भए केही बोलेको छैन। सिरिङ सिरिङ भए जिउ फिल्म हेरेर।
नेपाली फिल्म यतिको भनेको त एकदम हाई लेभल।
मैले हरिहर दाले त्यो छ नि एक्सन, मैले त्यस्तो चाहिँ खतरा छ भन्ने लागेको थिएन, तर यहाँ हेरेर त बा उडी उडी पनि देख है। अनि अर्को के भन्दाखेरि जुन जापड हान्थ्यो नि महानन्दलाई, त्यो मैले रियलमै हान्यो भने लास्टमा सम्झेर रहेछ, त्यो अझ मजा आयो होइन।
हिरो हिरोइन चाहिँ छुट्टेको देखेर एकदम गाह्रो भयो। पार्ट टूमा चाहिँ मिलेको हुनु पर्यो।
तर आँसु नआओस् भनेर आँखा झिम्का हो।
मम्मीको याद आयो?
नै आएन।
जस्ट लाइक राधा कृष्णको लभ स्टोरी हुन्छ नि, इन्कम्प्लिट भएको थियो नि, इन्डमा गएर त्यस्तै समथिङ त्यस्तै भएको थियो।
एकदम राम्रो लाग्यो।
एकदमै दामी छ, कहानीदेखि लिएर सिनदेखि लिएर फाइटदेखि लिएर है यति दामी बनाएको छ, एकदम अल टिमलाई सल्युट। पार्ट टू चाहिँ चाहिन्छ है हामीलाई 100%।
आमा र छोराप्रतिको माया, जुन चाहिँ हिरो चाहिँ मऱ्यो अनि आमा रुनुभयो, त्यो गीत, अनि त्यो गीत सुनेर धेरै इमोसनल भएँ।
दोस्रो हप्तामा पनि यति धेरै माया देखाइराख्नु भएको छ। Thank you so much.
Okay.
दामी।
Love story त्यस्तै भयो क्या?
झनै राम्रो।
जब हिरो मऱ्यो त्यो आमाको इमोसनल देखेर चाहिँ एकदम मन एकदम फुट्यो कि त्यो रोक्नै सकेन। अनि हिरोको पनि एकदमै राम्रो एक्टिङ।
फिल्म सोचेको भन्दा एकदम बबाल बनेको छ। मन खायो, मन रोयो, हँसायो पनि, सब कुरा बबाल छ।
भारतीय कलाकारहरू आउनु भएको रहेछ, त्यो पनि हिट हिट कलाकार आउनु भएको रहेछ। उहाँहरूको अनुहार नेपाली मुभीमा देख्न पाउँदा खुसी लाग्यो।
एकदम राम्रो लाग्यो नानु, एकदम राम्रो लाग्यो। राधे राधे जय श्रीमनारायण। मेरो अब धर्म दर्शन सुवेदीसँग अब झन्डै अब ज्योतिष पनि कलाकार पनि एकदम राम्रो लाग्यो। मलाई रुन पनि म रोएँ पनि।
दोस्रो हप्तामा पनि यति धेरै माया देखाइराख्नु भएको छ। Thank you so much.
टिकट नपाएर आज आएको दिदी, आज टिकट नपाएर आज आएको।
टिकट नपाएर आज आएको।
टिकट नपाएर।
ओके।
दामी लाग्यो, दामी।
यस्तो राम्रो बनाउनु भएको छ, यति मेहनत गर्नु भएको छ है। ओ my God, यति म त सलाम ठोक्छु यार, त्यति राम्रो छ फिल्म।
राम्रो लाग्यो है।
यस्तो दामी छ, यस्तो पार्ट टू पनि आइदियोस् क्या।
पार्ट टू पनि आउँछ।
नेपाली फिल्म यतिको भनेको त एकदम हाई लेभल।
एकदम राम्रो लाग्यो, एकदम सुपर, एकदम दामी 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 दामी।
एकदम बवाल। आमा कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो। इमोसनल हुनुभयो कि भएन?
अलिअलि।
मुभी कस्तो लाग्यो? सबैजना कलाकारको कामलाई लिएर के भन्नुहुन्छ?
ओभरअल त अब यस्तो भारतीय कलाकारहरू आउनु भएको रहेछ, त्यो पनि हिट हिट कलाकार आउनु भएको रहेछ। उहाँहरूको अनुहार नेपाली मुभीमा देख्न पाउँदा खुसी लाग्यो।
खुसी लाग्यो। नेपाली एक्टरको काम धेरै राम्रो पाउनुभयो कि इन्डियन एक्टरहरूको नेपाली मुभीमा कस्तो पाउनुभयो? कस्तो राम्रो?
इन्डियन एक्टरको त ठिकै हो, अब नेपाली कथा र त्यो खै अब सायद के हो त्यो चाहिँ थाहा भएन होइन, तर पनि एक्टर चाहिँ मलाई मनपर्ने एक्टर हुनुहुन्थ्यो यो मद्रासको जुन कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ म फ्यानै हो। जुन त्यो के ब्रह्मा कि के नाम छ उहाँको, ब्रह्मानन्द, उहाँको चाहिँ फ्यानै हो। भन्दा कलाकार यति कमेडी हुनुहुन्छ कि होइन, उहाँलाई देखेपछि मुभी रमाइलो लाग्छ।
ओके, भाइलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो लाग्यो।
आज क्या मौका मिलेको।
हिरो।
लभ स्टोरी कस्तो लाग्यो? Love story.
लभ स्टोरी एकदम दामी लभ स्टोरी। तपाईँको अस्ति नै हेर्थेँ यही भिडियोबाट, मजाबाट दामी लाग्यो, दामी लाग्यो, एकदम राम्रो लाग्यो, एक्सन
के मन पर्यो हजुरलाई? हिरो हिरोइनी कस्तो लाग्यो? राम्रो लाग्यो? भोलिको दिनमा हजुरलाई पनि त्यो हिरो जस्तै त्यसरी फाइट गर्न मन छ कि छैन? फिल्म खेल्न मन छ कि छैन?
छ भन्दै छ कि छैन?
हिरो हुने कि नै?
हिरो हुने कि नै हजुर?
फिल्मको हिरो
हुने भन न, पछि हुने भन, पछि हुने।
हजुरलाई कस्तो लाग्यो? हजुर चाहिँ नारायणी जस्तो हुन मन छ कि नै हजुरलाई चाहिँ? छ? फिल्म खेल्न मन छ? फिल्म खेल्न मन छ हजुरलाई चाहिँ? फिल्म चाहिँ कस्तो लाग्यो त हजुरलाई? धेरै राम्रो लाग्यो। बाबु हजुरलाई कस्तो लाग्यो? नानी हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो? के मन पर्यो?
Must watch film for everyone. मलाई एक्सन दुवैको एक्टिङ
लभ स्टोरी कस्तो लाग्यो?
त्यो नि राम्रो थियो।
राम्रो थियो। आफ्नो लभ स्टोरी त्यस्तै भयो कि?
झनै राम्रो।
सर कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ।
ओके। हो? यता निता र हरिहरलाई यता राम्रो छ? के मन पर्यो हजुरलाई? म्याम कस्तो लाग्यो? कति रुनुभयो? अलिअलि भनेर। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
एकदम राम्रो छ।
एकदमै राम्रो।
हो? कस्तो लाग्यो हजुरलाई?
राम्रो छ,
राम्रो छ,
राम्रो।
अगाडि जान सक्ने एकदम राम्रो लाग्यो।
एकदमै दामी छ, कहानीदेखि लिएर सिनदेखि लिएर फाइटदेखि लिएर है यति दामी बनाएको छ, एकदम अल टिमलाई सल्युट। पार्ट 2 चाहिँ चाहिन्छ है हामीलाई 100%।
राम्रै छ,
एकदम राम्रो छ फिल्म।
कति रुनु भयो त?
रोएन, ऊ चाहिँ रोएहरू
नानी रुनु
भदैनी हो नि त नानी होइन।
राम्रो छ, एकदम राम्रो छ। राम्रो भएर हेर्न आयो हामी। राम्रो छ,
दामी छ, एकदम दामी लाग्यो।
राम्रो।
फिल्म सोचेको भन्दा एकदम बबाल बनेको छ। मन खायो, मन रोयो, हँसायो पनि, सब कुरा बबाल छ। सबैले हेर्न आइदिनु होला।
आमाको याद आयो क्या?
आयो, एकदम आयो। सबैजना हजुरहरू सबैजना हेर्न आइदिनु होला एकचोटि फिल्म हेरेर, राम्रो छ। सब युनिटलाई, फिल्मको युनिटहरूलाई सबैलाई धन्यवाद यस्तो फिल्म हेराइदिनु भएकोमा। हवस्।
राम्रो।
कतिको इमोसनल हुनुभयो त?
भएको त रोको छैन नि त यो।
हो? हजुर। अनि इमोसनल चाहिँ हुनुभएको भएन?
भयो तर आँसु नआओस् भनेर आँखा झिम्का हो।
मम्मीको याद आयो क्या?
नै नै आएन आएन।
आयो।
अनि त्यसपछि लभ स्टोरी कस्तो लाग्यो त?
च्वाक।
हो?
राम्रो।
अनि तपाईँको पनि लभ स्टोरी त्यस्तै भयो?
नै, मेरो त अर्को हो, माफिया रोमान्स।
के भने?
कस्तो लाग्यो हजुरको छोरी हो?
ठिक छ, राम्रो लाग्यो है।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
आमाको रोललाई।
एकचोटि उठेर नाच, उठेर बसेर नाच्नु न।
जिउ नै सिरिङ्ग भए केही बोल्नै मन छैन। सिरिङ सिरिङ भए जिउ फिल्म हेरेर।
छिटो चाहियो।
म सातो बाटो देखेँ। साथी थियो, साथी नै हरायो फिल्म।
मास्क खोल्नु न, मास्क प्लिज, मास्क खोल्नु न, क्यामेरा आइरह है, क्यामेरा आइरह। कस्तो लाग्यो?
हजुरको साथीहरू रोइरहनु भएको, हजुर नि रोइरहनु ए हजुरको बहिनी किन बढी रुनु भएको?
मेरो बहिनी हो। यसमा जब हिरो मऱ्यो त्यो आमाको इमोसनल देखेर चाहिँ एकदम मन एकदम फुट्यो के, त्यो रोक्नै सकेन। अनि हिरोको पनि एकदमै राम्रो एक्टिङ, धेरैजनाले हिरोको एक्टिङ भएन, हिरो भएन भन्नुहुन्थ्यो, तर होइन रहेछ के। यो फिल्मको लागि, यो कथाको लागि चाहिँ उहाँ हिरो नै चाहिने खालको फिल्म रहेछ के। एकदमै राम्रो लाग्यो, धेरै राम्रो। पार्ट 2 हामीलाई चाँडै नै चाहिन्छ।
अनि के कुराले चाहिँ बढी रुवायो त?
मलाई चाहिँ त्यो आमा र छोराप्रतिको माया, जुन चाहिँ हिरो चाहिँ मऱ्यो अनि आमा रुनुभयो त्यो गीत, अनि त्यो गीत सुनेर धेरै इमोसनल भएँ। अनि हिरो हिरोइन चाहिँ छुट्टेको देखेर एकदम गाह्रो भयो। पार्ट टूमा चाहिँ मिलेको हुनु पर्यो।
मास्क खोलेर एकचोटि फेरि त्यो सिन सम्झेर रुन मिल्छ?
फिल्म हेरेर रोएको याद छ?
यो बाहेक अरू मैले म रुन त धेरै फिल्म हेरेर रोएको छु, तर यो फिल्म हेरेर अझ बढी रोएँ। मलाई धेरै गाह्रो भयो यो फिल्म हेरेर चाहिँ।
बाबु कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो लाग्यो। के मन पर्यो? हिरो कस्तो लाग्यो, हिरोइन कस्तो लाग्यो?
दुवै राम्रो।
दुवै राम्रो। हजुर नि भोलिका दिनमा हरिहर जस्तै फिल्म खेल्ने हो? एक्सन गर्ने हो? म्याम कस्तो लाग्यो हजुरलाई?
ल
म त एकदम मन पर्यो।
नलजाउ न।
ठ्याक्क जस्ट लाइक राधा कृष्णको लभ स्टोरी हुन्छ नि, इन्कम्प्लिट भएको थियो नि, इन्डमा गएर त्यस्तै त्यस्तै समथिङ समथिङ त्यस्तै भएको थियो। जे होस् राम्रो लाग्यो। सारङ्गी फिल्म हेर्ने भनेर आएको थियौँ, सारङ्गी फिल्मको टिकट नपाएर अब यो हेर्थ्यौँ, राम्रै लाग्यो।
तर पनि रुनुभयो।
हजुर।
कस्तो राम्रो छ है।
मलाई एकदम राम्रो लाग्यो, एक्सपेक्ट जे गरेको थिएँ त्यही पाएँ होइन। अनि मैले हरिहर दाले त्यो छ नि एक्सन, मैले त्यस्तो चाहिँ खतरा छ भन्ने लागेको थिएन, तर यहाँ हेरेर त बा उडी उडी पनि देख है।
के चाहिँ एक्सपेक्ट गरेर?
अनि अर्को के भन्दाखेरि त्यो जापान हान्थ्यो नि महानन्दलाई, त्यो मैले रियलमै हान्यो भने लास्टमा सम्झेर रहेछ, त्यो अझ मजा आयो होइन। अनि त्यस पछाडि लभ स्टोरी एकदम राम्रो लाग्यो, अनि आदर्श दाईको क्यारेक्टर पनि दामी लाग्यो, निता दिदीको पनि एकदम राम्रो लाग्यो, हरिहर दाईको पनि कुरै नगरौँ होइन। अनि त्यस पछाडि यो मुभी चाहिँ एकदम नेपाली मुभी यस्तो राम्रो बन्छ भने अलिक धेरै सोचेको थिइनँ।
तिमी के सोचेर चाहिँ ह्रस्व दीर्घ हेर्न आएको थियो? मतलब के देखेर चाहिँ तिमीलाई हेर्न मन लाग्थ्यो?
ह्रस्व दीर्घ चाहिँ मलाई के सोचेर आएको थियो भन्दाखेरि एउटा नेपाली लभ स्टोरी प्लस गरेर इन्डियन कलाकार नै मिक्स गरेको होइन। अनि त्यस पछाडि त्यो उसमा हेरेको थिएँ के ट्रेलरमा हेरेको थिएँ, एक्सन पनि देखेको थिएँ, लभ पनि देखेको थिएँ, हँसाउने पनि रुवाएको पनि देखेको थिएँ। हो त्यही भएर चाहिँ अनि यो सबै के भएको चिज चाहिँ हेरिदिउँ भनेर आयो क्या।
कति रोयो?
म रुन चाहिँ रुइनँ, म त्यस्तो त्यो रुने मुडमा चाहिँ आएको थिइनँ क्या आज, एकदम रमाइलो गर्ने मुडमा आएको थिएँ। सबजना अगाडि रुन आएको सबलाई हँसाउँदै हेरिरहेको थिएँ म त। हो एकदम सबैलाई एकदम रमाइलो भाइब्स दिँदै हेरिरहेको थिएँ म चाहिँ। ल thank you. हस्।
सबै
सबै मन पर्यो। हिरोको एक्सन कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो। लभ स्टोरी कस्तो लाग्यो त?
ठिकै।
ठिकै हो। लभ स्टोरी ठिकै, एक्सन बबाल। हजुरलाई हजुर।
एकदम धेरै राम्रो।
इमोसनल चाहिँ कति भयो?
इमोसनल अलि लास्टमा चाहिँ अलि
आमाको कतिको याद आयो?
आमाको धेरै याद आयो।
हो।
एकदम राम्रो, एकदम राम्रो छ। कमेडी पनि राम्रो छ है, एकदम लभ स्टोरी सब राम्रो छ। एकदम मन पऱ्यो, जोरै झर्नु।
यो फिल्म बनाउने निर्देशक साबुत्या हुनुहुन्छ।
ल धन्यवाद, नमस्ते। एकदम के भन्छ भन्न आउँदैन, बनाउँदैन होला, के भन्छ बिना होइन कि केही पनि।
यस्तो राम्रो फिल्म बनाउनु भयो।
एकदम बेस्ट उयस के बोला। अर्को पनि झन् राम्रो बनाउनु होला। त्यो हेर्न नपाएर त्यो जोडी नमिला भएर उलाएको थियो क्या लास्टमा, त्यस्तो भएर अलि उ भएको थियो।
ओके, बल्ल बल्ल टिकट पाउनु भयो।
हो बल्ल बल्ल। ल ल अल the best सबैलाई।
45मा।
एकदम अनि राम्रो।
उत्तम। यस्तो राम्रो नेपाली कहाँबाट सिक्नुभयो? उत्तम।
मैले स्कुलमै सिकेको।
अनि त्यसपछि हजुरलाई चाहिँ भोलिको दिनमा निता ढुङ्गाना जस्तो हिरोइन बन्न मन छ कि छैन?
छ। हजुर।
नारायणी बन्ने, नारायणी बन्ने हो तपाईँ? एकदम राम्री हुनुहुन्छ, बन्नुहुन्छ भोलिका दिनमा है।
ल ल।
म्याम कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नानु, एकदम राम्रो लाग्यो। राधे राधे जय श्रीमनारायण। मेरो अब धर्म दर्शन सुवेदीसँग अब झन्डै अब ज्योतिष पनि कलाकार पनि एकदम राम्रो लाग्यो। मलाई रुन पनि म रोएँ पनि, यो पनि अब भगवान् देखेपछि भगवान्को दर्शन पनि पाइयो।
हजुर हजुर हजुर।
एकदम रोएँ म त, मुख छोपिसकेर रुनु मन लाग्यो मलाई त।
हो,
अब हाम्रो यो जीप टेलिभिजन छ नि, ईश्वर कृष्ण महाराज तपाईँ सबैजना जोडिया हुन्छ। अनि रुनै मन लाग्यो, मुख छोपेर रोएँ म त, मन थाम्नै सकेन, थाम्नै सकेन।
ए हो, फिल्म एकदमै राम्रो छ।
हजुर।
Thank you. बाबु
राम्रै हो।
उहाँ त रोएको छ, रोएर उहाँ सेन्टी भएको छ कि। किन रुनु भएको हजुर?
त्यो इमोसन सिन आएको भएर चाहिँ ऊ 12 चोटिसम्म रोयो अरे।
अघि सोध्दै हुन्थ्यो तपाईँ पण्डित भए हो भनेर।
अनि हजुरलाई चाहिँ त्यस्तै ऊ पढ्ने हिरो जस्तो बन्न मन छ कि छैन?
छैन।
छैन।
के भन्न मन छ?
फुटबलर।
फुटबलर।
प्लेयर्स।
प्लेयर्स भन्छ ऊ। रोएर रोएर सेन्टी
भएको छ कि पुरै त्यो भएको छ।
ए बिचरा।
Thank you. ल आमा, हस्, धन्यवाद हजुरलाई।
ल
एकदमै एकदम हो, एकदमै मन पर्यो है मलाई।